I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on each and every day. The past is where it stays, way back a year ago. I've changed for the better this time. I thought I would never be fine. I strive just to say I'm alright.
यहाँ हेर न, यहाँ हेर त, को हो त? को हो त थाहा नि? को हो त थाहा नि? कति गोरी हो म भन्नु, कति गोरी हो म भन्नु। हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ न। यी यता यता यता। ओ पङ्कुले आऊ, हेलो खै मामालाई बाई बाई गरिदेऊ। मामा अब तानसेन जान्छु है, बाई बाई गरिदेऊ है। है पङ्कुले बाई बाई गरिदेऊ ल। चाहिँ ठ्याक्कै म यो हाम्रो सेल्स वेज डिपार्टमेन्टल स्टोरबाट चाहिँ अलिकति केही खानेकुराहरू लिएर अब निस्किसकेँ। कस्तै गर्मी छ आज पनि है। आज शनिबार हो, हिजो आएको म। अनि भान्जीलाई भेट्नु पर्ने थियो, भेटिहालेँ। पछाडि चाहिँ आज चाहिँ अब निस्किनु पर्ने हुन्छ। निस्किँदैछु। बिहान 10 बजिसकेको छ। अहिले चाहिँ म ठ्याक्कै पोखराबाट निस्केर लगभग 2 किलोमिटर जस्तो होला यहाँनिर। यहाँनिर पुरै झर्ना रहेछ है। यस्तो छ। म चाहिँ तर भिज्न थालिनँ है, भिज्न चाहिँ थालिनँ। म आज पुरै झर्नामै सर्लक्कै गएर भिज्नु भयो। जस नेपाल एकदम बवाल छ क्या खासमा भन्यो भने चाहिँ होइन। तपाईँको चाहिँ हेर्नु बाटो बाटोमा चाहिँ यस्तो झर्ना भेटिन्छ होइन। गजब गजबको छ झर्ना। जहाँ गएँ त्यही रमाइलो छ क्या खासमा। अनि विदेश जानै पर्दैन क्या। Nepal is always enough र अलवेज इनफ। अब यति भन्दै यहाँ दिदीको पनि पोज हेरिदिने हो र एकचोटि। ल यति भन्दै चाहिँ हामी टक्क यहाँनिर कस्तो गजब छ हेर्नु। अनि त्यस पछाडि मेरो बोतलमा अलिकति पानी कम भएको अवस्था छ, त्यही भएर टक्क यहाँ पानी हालिदिउँ होइन। यो एकदमै मिनरलयुक्त पानी होइन, यो चाहिँ पुरै हिमालबाट आएको पानी हो क्या यो खासमा होइन, हिमाल पग्लेर आएको पानी हो। त्यो भएर चाहिँ बवाल छ क्या। पानी पनि भरियो, अलिकति खाइदिउँ। यो पुरै सगरमाथाबाट होइन सर्लक्कै पग्लेर आएको पानी जस्तो छ, एकदम मस्त चिसो है। यति बेला चाहिँ ठ्याक्कै 1:30 भइसकेको छ। म चाहिँ लगभग यो गल्याङ बजार आइपुग्न आँटेको छु। जस पानी चाहिँ परेन, दिनभरि घाम चाहिँ व्यापक, गर्मी चाहिँ गर्मी नै थियो, घाम चाहिँ व्यापक लागिरहेछ। अनि जे होस् बिस्तारै आनन्दले आएँ, बस्दै बस्दै आएँ। हतार केही पनि छैन, आज शनिबार हो, त्यो हिसाबले चाहिँ जे होस् आनन्दले आइयो। अनि खास यहाँ चाहिँ त्यो अघि मैले सेल्स वेजमा लिएको लेज र अब यो पानी, अघि भर्या पानी यो खाएर जाउँ भन्ने हिसाबले यहाँनिर चाहिँ रोकिएँ म एकछिन। जस धेरै किलोमिटर त छैन, कति तानसेनबाट मात्र 140 त्यस्तै कति छ, 120 कति छ होइन पोखरालाई किलोमिटर चाहिँ। तर लास्टै टाइम लाग्ने क्या यो बाटो, किनभने पुरै टर्निङ टर्निङ मात्रै छ। अनि त्यसले गर्दाखेरि यस्तो एकदमै कुदाउनु चाहिँ नमिल्ने बाटो छ। अनि त्यसले गर्दाखेरि एकदम टाइम लाग्ने। मलाई त मजाले चाहिँ कति भन्दाखेरि 10 बजे, म कति बजे निस्केँ, 11, 12, 1, 2, मलाई त 4 घन्टा बेसी लाग्छ यो बाटोमा है। अब तपाईँहरू चाहिँ अलिक कुदाउने हुनुहुन्छ भने चाहिँ अलिक छिटो नै हुनसक्छ, तर मलाई चाहिँ मजाले 4 घन्टा लाग्छ। म चाहिँ आनन्दले एकदम बुढो पाको स्टाइलले चलाउँछु होइन, डर लाग्छ क्या आजकल कुदाउनु चाहिँ। अनि बाइक पनि पुरानो भयो, यसरी कुदाइँदैन, यहाँ चाहिँ बहुत बढिया कुदाउँदो रहेछन् है। बाइक पनि पुरानो भयो, 2071-72तिर ल्याएको बाइक हो। त्यो गर्दाखेरि लगभग 10 वर्ष जस्तो नि पुगिसक्यो एउटै बाइक। त्यो भएकोले चाहिँ त्यति धेरै कुदाउनु ठिक पनि होइन। बिस्तारै बिस्तारै बुढो गोरु टाइपको होइन, बिस्तारै चाहिँ कुदाउँछ। यहाँ पारी चाहिँ बवाल डाँडा रहेछ क्या, यो तल देखिएको चाहिँ आदि खोलै होला सायद। उफ, लास्ट गर्मी छ। हो, पोखरा त झन् झन् गर्मी रहेछ है। म आज एक दिन पनि बसौँ कि भन्ने जस्तो लागेको थियो, तर गर्मी देखेर म त सकिनँ भए बस्नु। वाइल्ड गर्मी छ, तानसेनै ठिक छ बस्न, एकदम बेस्ट है। ल म एउटा यो लेज छ, यो लेज खान्छु, अनि त्यस पछाडि चाहिँ चलिदिनुपर्छ। गएर नुहाइधुवाइ गर्नु छ है, कपडा सपडा धुनु छ, काम एकदम छ। जे होस् एक्लै भएर अलिक गाह्रो चाहिँ गाह्रो भएको छ होइन। अब बिस्तारै चाहिँ एक्लो ज्यानलाई चाहिँ दुईवटा बनाउनु पर्ने छ है, किनभने सबै काम आफै गर्नुपर्दा त गाह्रै हुँदो रहेछ। त्यही भएर एउटा सहयोगीको आवश्यकता चाहिँ छ। अहिलेलाई यो लेज एक्लै खाउँ है। पानी पर्छ कि भनेर चाहिँ डराएको थिएँ, पानी चाहिँ परेन। जो त्यो एउटा चाहिँ फाइदा भयो। पानी पर्दा भए चाहिँ लास्ट गाह्रो हुन्थ्यो क्या बाइकमा हिँड्न। यो गल्याङदेखि थोरै यता चाहिँ पुरै बाटो सर्लक्कै भाँसिएको छ। यसरी बाइक रोकेर बस्दाखेरि पनि एकदमै ख्याल गर्नुपर्ने स्थिति छ क्या। तानसेनमा यस्तै गरी एक दिन चाहिँ पानी परेको बेला डुम्रेनिर यसरी नै बसिराख्दाखेरि ओत लिएर बस्दाखेरि रुख ढलेर च्यापेर एकजना भाइको चाहिँ निधन भएको थियो। त्यो हुँदाखेरि बर्खाको बेला एकदम ख्याल गर्नुपर्छ। आफूले पनि कुदाउँदाखेरि यतिको चाहिँ कुदाइन्छ होला, तर अरूले कुदाउँदाखेरि ओहो जस्तो हुँदो रहेछ क्या, एकदमै बढी कुदाए जस्तो देखिँदो रहेछ क्या अरूले कुदाएको देख्दाखेरि।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again.
It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had.
पानी पनि सक्यो। अब चाहिँ यहाँबाट चाहिँ अब सर कुद्ने हो। अब म खासै कहीँ पनि रोक्दिनँ होला। जे होस्, हिजो आइयो, भान्जी मम्मीसँग भेट भयो, खुसी लाग्यो। त्यही नै थियो मेरो खास उद्देश्य चाहिँ पोखरा आउनुको। शुक्रबार हिजो आएर शनिबार फर्किँदैछु। अनि त्यो रमाइलो भयो। अब यति भन्दै म यो डे टूको भ्लगलाई यहीँ एन्ड गर्छु। हस्, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला। हस्, thank you.
Really